प्रतिलिपि अधिकार ऐन २०५९ लालमोहर र प्रकाशन मिति २०५९ ४ महिना ३० गते। संशोधन गर्ने ऐन निकासी, पैठारी तथा बौद्धिक सम्पत्ति सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने ऐन २०६३, २०६३ ८ महिना ८ गते। गणतन्त्र सुदृढीकरण तथा केही नेपाल कानून संशोधन गर्ने ऐन २०६६, २०६६ १० महिना ७ गते। केही नेपाल ऐन संशोधन गर्ने ऐन २०७२, २०७२ ११ महिना १३ गते। नेपालको संविधान अनुकूल बनाउन केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन २०७५, २०७५ ११ महिना १९ गते। मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन २०७५, २०७६ १ महिना २ गते। २०५९ सालको ऐन नम्बर ८ प्रतिलिपि अधिकार सम्बन्धी व्यवस्था गर्न बनेको ऐन। प्रस्तावना। प्रतिलिपि अधिकार सम्बन्धी कानूनी व्यवस्थालाई समयानुकूल बनाउन वाञ्छनीय भएकोले श्री ५ महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको शासनकालको पहिलो वर्षमा संसदले यो ऐन बनाएको छ। परिच्छेद १ प्रारम्भिक। दफा १ संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम प्रतिलिपि अधिकार ऐन २०५९ रहेको छ। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। दफा २ परिभाषा। विषय वा प्रसंगले अर्को अर्थ नलागेमा यस ऐनमा रचना भन्नाले साहित्य, कला, ज्ञान, विज्ञान र अन्य क्षेत्रमा मौलिक एवं बौद्धिक रूपले प्रस्तुत गरिएका रचना सम्झनुपर्छ र सो शब्दले देहाएका रचना समेतलाई जनाउँछ। किताब, पर्चा, लेख, शोधपत्र, नाटक, नाट्य, संगीत, मूकचित्र र यस्तै किसिमले मञ्चनका लागि तयार गरिएका रचना, शब्दसहित वा शब्दरहित सांगीतिक रचना, श्रव्य दृश्य रचना, आर्किटेक्चरल डिजाइन, चित्रकला, पेन्टिङ, मूर्तिकला, लिथोग्राफी र आर्किटेक्चर सम्बन्धी अन्य रचना, फोटोजन्य रचना, प्रयोगात्मक कला सम्बन्धी रचना, उद्धरण, मानचित्र, योजना, भूगोल सम्बन्धी त्रिआयामिक रचना, टोपोग्राफी र वैज्ञानिक लेख रचना, कम्प्युटर प्रोग्राम। रचयिता भन्नाले खण्ड क मा उल्लिखित रचना तयार गर्ने व्यक्ति सम्झनुपर्छ। श्रव्य दृश्य रचना रहित वा ध्वनिरहित रूपमा पर्दामा अवलोकन गर्न सकिने चलचित्रमय रचना सम्झनुपर्छ। फोटोजन्य रचना भन्नाले कुनै पनि वस्तुको धरातलमा चित्राकृति आउने गरी वा त्यस्तो धरातलबाट चित्राकृति पैदा गर्न सकिने गरी रासायनिक, विद्युतीय वा अन्य कुनै प्रविधिको सहायताबाट त्यस्तो धरातलमा प्रकाश वा अन्य विकिरणको अङ्कन गरी तयार गरिएको रचना सम्झनुपर्छ। तर कुनै श्रव्य दृश्य रचनाबाट झिकिएको स्थिर फोटोलाई भने फोटोजन्य रचना नमानी सम्बन्धित श्रव्य दृश्य रचनाकै एक भाग मानिनेछ। ध्वनि अङ्कन भन्नाले ध्वनि र आकृतिको एकैसाथ अङ्कन गर्ने काम बाहेकको श्रवण गर्नको लागि जुनसुकै तरिकाबाट जुनसुकै माध्यमबाट अङ्कन गरिएको कुनै पनि प्रस्तुतिको ध्वनि अङ्कन गर्ने कार्य सम्झनुपर्छ। प्रस्तुति भन्नाले श्रव्य दृश्य रचना बाहेक अरू प्रकारको रचनाको हकमा प्रत्यक्ष रूपमा वा अन्य कुनै उपकरण वा प्रक्रियाबाट वाचन, वादन, नृत्य, अभिनय र अन्य प्रकारले प्रस्तुत गर्ने कार्य। श्रव्य दृश्य रचनाको हकमा त्यस्तो रचनामा समायोजित दृश्यलाई सिलसिलाबद्ध रूपमा देखाउँदै त्यसमा समायोजित ध्वनि समेत सुनाउने कार्य। ध्वनि अङ्कनको हकमा परिवार र वा छरछिमेक, साथीभाइ, इष्टमित्रको भन्दा बाहिर रहेर वा त्यस्ता व्यक्तिको उपस्थिति भए पनि सार्वजनिक रूपमा सुन्न सकिने गरी प्रस्तुत गर्ने कार्य सम्झनुपर्छ। आर्थिक अधिकार भन्नाले प्रतिलिपि अधिकार धनीलाई दफा ७ बमोजिम प्राप्त अधिकार सम्झनुपर्छ। प्रतिलिपि अधिकार धनी भन्नाले कुनै रचनाको रचयितामा आर्थिक अधिकार निहित रहेको भए त्यस्तो रचयिता, रचयिता बाहेक अन्य कुनै व्यक्ति वा संस्थामा मूल रूपमा आर्थिक अधिकार निहित रहेको भए त्यस्तो व्यक्ति वा संस्था र आर्थिक अधिकारको स्वामित्व कुनै व्यक्ति वा संस्थालाई हस्तान्तरण गरिएको भए त्यस्तो व्यक्ति वा संस्था। सार्वजनिक जानकारीको लागि रचनाको प्रदर्शन वा सञ्चार वा तारविहीन उपकरण वा भू-उपग्रहको माध्यमद्वारा गरिने श्रव्य वा श्रव्य दृश्य रचनाको प्रसारण सम्झनुपर्छ। सार्वजनिक सञ्चार भन्नाले कुनै कार्यक्रमको प्रस्तुति, ध्वनि अङ्कन तथा प्रसारणको ध्वनि वा दृश्य वा दुवै प्रसारण स्थलको नजिक वा टाढा जहाँ रहेर पनि सुन्न वा अवलोकन गर्न सकिने गरी तारयुक्त वा तारविहीन उपकरणबाट प्रसारण गरिने कार्य सम्झनुपर्छ। नैतिक अधिकार भन्नाले रचयिता वा निजको हकवाला वा निजबाट अधिकार प्राप्त व्यक्तिलाई दफा 8 बमोजिम प्राप्त हुने अधिकार सम्झनुपर्छ। प्रस्तोता भन्नाले अभिनय, गायन, संगीत र नाचको माध्यमद्वारा साहित्यिक वा कलात्मक कार्य वा लोककला अभिव्यक्तिलाई जनसमक्ष प्रस्तुत गर्ने अभिनयकर्ता, गायक, संगीतकार, नर्तक र अन्य व्यक्ति सम्झनुपर्छ। प्रकाशन भन्नाले नाटक, चलचित्र वा अन्य कुनै किसिमले अभिनीत रचनाको हकमा सो रचनाको अनुवाद वा रूपान्तर गरी वा नगरी सार्वजनिक रूपमा प्रदर्शन गरेको, बिक्री गरेको वा बहालमा दिएको र अन्य कुनै रचनाको हकमा सो रचनाको अनुवाद वा रूपान्तर गरी वा नगरी सो रचना सार्वजनिक रूपमा बिक्री, वितरण वा उपयोगमा ल्याइएको वा बिक्री, वितरण वा उपयोग हुने गरी निकालिएको रचना सम्झनुपर्छ र सो शब्दले अभिनयद्वारा प्रदर्शन हुन सक्ने रचनाको हकमा सो रचनाको रूपान्तर वा अनुवाद गरी वा नगरी सार्वजनिक रूपमा प्रदर्शन गरिएको कुरा समेतलाई जनाउँछ। रजिस्ट्रार भन्नाले दफा 30 को उपदफा 1 बमोजिम तोकिएको व्यक्ति सम्झनुपर्छ। रोयल्टी संकलन संस्था भन्नाले दफा 39 अनुसार गठित संस्था सम्झनुपर्छ। तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेको नियममा तोकिएको वा तोकिए बमोजिम सम्झनुपर्छ। परिच्छेद 2 प्रतिलिपि अधिकारको संरक्षण र प्राप्ति। दफा 3 प्रतिलिपि अधिकारको संरक्षण। कुनै पनि रचनालाई प्रतिलिपि अधिकारको संरक्षण प्राप्त हुनेछ। प्रस्तुतिकरण, संकलन वा अभिव्यक्तिको दृष्टिकोणबाट मौलिक रूपमा प्रस्तुत भएका अनुवाद, संयोजन, क्रमबद्ध संयोजन, रचना वा कृतिहरूको संग्रह, यन्त्रको सहायताले वा यन्त्रको सहायता बेगर पढ्न सकिने गरी संकलन गरिएको तथ्याङ्क वा तथ्याङ्कको आधार, लौकिक अभिव्यक्ति विधा अन्तर्गतका उखान, लोककथा, लोकगीत वा अन्य कुनै लोक अभिव्यक्तिमा आधारित व्युत्पन्न रचनालाई मूल रचनाको प्रतिलिपि अधिकारमा प्रतिकूल असर नपुर्याउने किसिमले मौलिक रचना सरह नै प्रतिलिपि अधिकारको संरक्षण प्राप्त हुनेछ। दफा 4 प्रतिलिपि अधिकारको संरक्षण प्राप्त नहुने। दफा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै विचार, धर्म, समाचार, सञ्चालन विधि, अवधारणा, सिद्धान्त, अदालतको फैसला, प्रशासनिक निर्णय, लोकगीत, लोककथा, उखान र सामान्य तथ्याङ्क जस्ता कुराहरूलाई व्यक्त वा वर्णन वा व्याख्या गरिए वा कुनै रचनामा समावेश गरिएको भए तापनि यस ऐन बमोजिमको संरक्षण प्राप्त हुने छैन। दफा 5 दर्ता अनिवार्य नहुने। दफा 5 दर्ता अनिवार्य नहुने। यस ऐन बमोजिमको अधिकार प्राप्त गर्न कुनै पनि रचना, ध्वनि अङ्कन, प्रस्तुति वा प्रसारण दर्ता गराउन अनिवार्य हुने छैन। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै रचना, ध्वनि अङ्कन, प्रस्तुति वा प्रसारण स्वेच्छाले दर्ता गराउन चाहेमा रजिस्ट्रार समक्ष निवेदन दिई दर्ता गराउन सकिनेछ र दर्ता सम्बन्धी कार्यविधि तोकिए बमोजिम हुनेछ। दफा 6 रचनाको आर्थिक अधिकारको धनी। रचनाको आर्थिक अधिकारको पहिलो धनी रचयिता हुनेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको अवस्थामा रचनाको आर्थिक अधिकार देहायको व्यक्ति वा संस्थालाई हुनेछ। संयुक्त रचनाका हकमा सहरचयिता, तर त्यस्तो संयुक्त रचना खण्ड खण्डमा विभाजित रहेछ र अलग अलग खण्ड अलग अलग रचयिताको हिसाबले पहिचान हुने किसिमको रहेछ र किसिमले प्रयोग गर्न सकिने रहेछ भने आफूले रचना गरेको खण्ड आफूले रचना गरेको प्रत्येक खण्डको लागि सम्बन्धित रचयितालाई आर्थिक अधिकार हुनेछ। कुनै व्यक्ति वा संस्थाको सक्रियता वा निर्देशनमा संयुक्त रचना तयार गरिएको भए जसको सक्रियता वा निर्देशनमा त्यस्तो रचना तयार भएको हो सो तयार गराउने व्यक्ति वा संस्था। कसैले पारिश्रमिक दिई कुनै रचना तयार गर्न लगाएको भए त्यस्तो पारिश्रमिक दिने व्यक्ति वा संस्था। बेनामी रचनाको हकमा सो रचनाको रचयिता यो हो भन्ने प्रमाणित नहुन्जेल सो रचनाको प्रकाशक, तर त्यस्तो रचनाको वास्तविक रचयिताले पछि आफ्नो परिचय प्रस्तुत गरेको खण्डमा आफ्नो परिचय प्रस्तुत गरेको मितिदेखि सो रचनाको आर्थिक अधिकार सोही रचयितालाई हुनेछ। करारमा अन्यथा उल्लेख गरिएकोमा बाहेक श्रव्य दृश्य रचनाको हकमा त्यस्तो रचनाको उत्पादक, तर श्रव्य दृश्य रचनाका सहरचयिताको रचना वा पहिला नै तयार गरिएको रचनालाई श्रव्य दृश्य रचना निर्माण गर्ने कार्यमा समावेश गरिएमा वा मिलाइएमा निजहरूको आर्थिक अधिकार निजहरूको योगदान बमोजिम हुनेछ। दफा 7 आर्थिक अधिकार। परिच्छेद 4 को अधीनमा रही रचनाको सम्बन्धमा देहाय बमोजिमको कार्य गर्न पाउने अधिकार रचयिता वा प्रतिलिपि अधिकारको धनीलाई मात्र हुनेछ। रचनाको पुनरुत्पादन गर्ने, रचनाको अनुवाद गर्ने, रचनाको परिमार्जन एवं संशोधन गर्ने, संयोजन लगायत रचनाको अन्य रूपान्तरण गर्ने, रचनाको मूल र प्रतिलिपि सर्वसाधारणको लागि बिक्री वितरण वा बहालमा दिने, श्रव्य दृश्य रचना, ध्वनि अङ्कन समाविष्ट रचना, कम्प्युटर कार्यक्रम, तथ्याङ्कमा आधारित वा ग्राफ स्वरूपमा रहेको सांगीतिक रचनाको आफूलाई प्राप्त अधिकार हस्तान्तरण गर्ने वा बहालमा दिने, रचनाको प्रतिलिपि आयात गर्ने, मूल रचना वा सो रचनाको प्रतिलिपिको सार्वजनिक प्रदर्शन गर्ने, रचनाको प्रस्तुति गर्ने, रचनाको प्रसारण गर्ने, रचनाको सार्वजनिक सञ्चार गर्ने। दफा 8 नैतिक अधिकार। कुनै रचनामा रचयिताको आर्थिक अधिकार निहित रहे वा नरहेको जेसुकै भए तापनि त्यस्तो रचयितालाई देहाय बमोजिमको नैतिक अधिकार प्राप्त हुनेछ। आफ्नो रचनाका प्रतिहरूमा वा आफ्नो रचना सार्वजनिक रूपमा प्रयोग गरिएमा त्यस्तो रचनामा आफ्नो नाम उल्लेख गर्न लगाउने। आफ्नो रचनामा वास्तविक नाम उल्लेख नगरी छद्म नाम उल्लेख गरिएको भएमा त्यस्तो रचनाको सार्वजनिक रूपमा प्रयोग गर्दा त्यस्तो छद्म नाम उल्लेख गर्न लगाउने। आफ्नो रचनालाई बङ्ग्याई वा विकृत रूपमा प्रस्तुत गरी निजले आर्जन गरेको सम्मान वा ख्यातिलाई गिराउने जस्ता कार्य रोक्ने। आफ्नो रचनामा आवश्यक संशोधन वा परिमार्जन गर्ने। उपदफा 1 मा उल्लेखित अधिकार रचयिताको जीवनभर हस्तान्तरण हुने छैन, तर रचयिताले आफ्नो मृत्यु पश्चात लागू हुने गरी त्यस्तो अधिकार हस्तान्तरण गर्न कसैलाई इच्छाएको भए त्यसरी इच्छाएको व्यक्ति वा संस्थालाई र त्यसरी इच्छाएको नभए नजिकको हकवालामा सर्नेछ। दफा 9 प्रस्तोताको अधिकार। प्रस्तोतालाई देहाय बमोजिमको कार्य गर्न पाउने अधिकार हुनेछ। आफ्नो प्रस्तुतिलाई प्रसारण वा सञ्चार गरी जनसमक्ष पुर्याउने, आफ्नो प्रस्तुतिलाई प्रस्तुत गर्ने तौर तरिका वा माध्यमको निर्धारण गर्ने र पुनरुत्पादन गर्ने, आफ्नो प्रस्तुतिको प्रस्तुतिकरण वा त्यसको प्रतिलिपिहरू बिक्री वा हस्तान्तरण गरी वा स्वामित्व परिवर्तन गरी पहिलो पटक जनसमक्ष पुर्याउने, आफ्नो प्रस्तुतिको प्रतिलिपि भाडामा दिने, निर्धारित तौर तरिका वा माध्यमद्वारा उत्पादित प्रस्तुतिलाई तारयुक्त वा तारविहीन उपकरण मार्फत सर्वसाधारण समक्ष सर्वसुलभ हुने गरी पुर्याउने, आफ्नो प्रस्तुतिलाई परिमार्जन वा संशोधन गर्ने। प्रस्तोताले एकपटक आफ्नो प्रस्तुतिलाई श्रव्य दृश्य माध्यममा समावेश गर्न स्वीकृति दिइसकेपछि निजले त्यसमा पुनः उपदफा 1 मा उल्लेखित अधिकार प्रयोग गर्न पाउने छैन। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि प्रस्तोतालाई प्रत्यक्ष श्रव्य प्रस्तुति एवं ध्वनि अङ्कनमा समायोजित प्रस्तुतिको प्रस्तोताको रूपमा आफ्नो पहिचान कायम गराउने र सोको दावी गर्न सक्ने अधिकार तथा आफ्नो प्रतिष्ठा वा ख्यातिको प्रतिकूल हुने गरी कसैले आफ्नो प्रस्तुतिलाई तोडमोड गरेको वा खण्डित गरेको वा अन्य प्रकारले अर्थान्तर हुने गरी विरूप गरेकोमा त्यस्तो कार्यलाई रोक्ने अधिकार हुनेछ। यस दफामा लेखिएको कुनै कुराले आफ्नो प्रस्तुतिबाट बढी लाभान्वित हुने वा बढी सुविधा प्राप्त गर्ने खालका शर्त राखी सम्झौता गर्ने वा त्यसमा सहमत हुने प्रस्तोताको अधिकारमा कुनै असर पारेको मानिने छैन।
यस दफा बमोजिम प्रस्तोतालाई प्राप्त अधिकार ध्वनि उपकरणमा समायोजन भएको वर्षबाट 50 वर्षसम्म र त्यसरी समायोजन नगरेको भए त्यस्तो प्रस्तुति भएको वर्षबाट 50 वर्षसम्म कायम रहनेछ। दफा 10। ध्वनि अङ्कन उत्पादकको अधिकार। ध्वनि अङ्कन उत्पादकलाई देहाय बमोजिमको अधिकार हुनेछ। कुनै पनि तरिका वा स्वरूपमा ध्वनि अङ्कनको प्रत्यक्ष वा अप्रत्यक्ष रूपले पुनरुत्पादन गर्ने, ध्वनि अङ्कनको प्रतिलिपि आयात गर्ने, ध्वनि अङ्कनको मूल प्रति वा प्रतिलिपिको बिक्री वा स्वामित्व हस्तान्तरणका अन्य तरिकाबाट त्यस्ता ध्वनि अङ्कन सर्वसुलभ गराउने, सार्वजनिक रूपमा ध्वनि अङ्कनलाई भाडामा वा सापट्टिमा दिने, तारयुक्त वा तारविहीन उपकरणबाट ध्वनि अङ्कनलाई एउटै खास ठाउँबाट वा आफूले चाहेको ठाउँबाट वा जनसाधारणद्वारा श्रवण गर्न सक्ने बनाउने। उपदफा 1 बमोजिमको अधिकार त्यस्तो ध्वनि अङ्कन प्रकाशन भएको वर्षबाट 50 वर्षसम्म कायम रहनेछ। दफा 11। ध्वनि अङ्कनको प्रयोग बापत मनासिब माफिकको पारिश्रमिक पाउने। व्यापारिक प्रयोजनको लागि प्रकाशन भएको कुनै ध्वनि अङ्कन वा त्यस्तो ध्वनि अङ्कनको पुनरुत्पादित प्रतिलिपिलाई प्रसारण वा अन्य सञ्चारको लागि सोझै प्रयोग गरी सार्वजनिक रूपमा जनसमक्ष प्रस्तुत गरिएको भए सो बापत मनासिब माफिकको पारिश्रमिकको रकम उत्पादकले प्रयोगकर्ताबाट भुक्तानी पाउनेछ। उपदफा 1 बमोजिमको पारिश्रमिक प्राप्त गर्ने सम्बन्धमा प्रस्तोता र उत्पादक बीच सम्झौता भएकोमा सोही बमोजिम र सम्झौता नभएको अवस्थामा उत्पादकले प्राप्त गरेको आधा रकम प्रस्तोताले पाउनेछ। उपदफा 1 बमोजिम मनासिब माफिकको पारिश्रमिक रकम पाउने अधिकार त्यस्तो ध्वनि अङ्कन प्रकाशन भएको वा ध्वनि अङ्कन समायोजन भएको वर्षबाट 50 वर्षसम्म कायम रहनेछ। दफा 12। प्रसारण संस्थाको अधिकार। प्रसारण संस्थालाई देहायका कार्य गर्न पाउने अधिकार हुनेछ। आफूले प्रसारण गरेको विषयलाई पुनः प्रसारण गर्ने, आफ्नो प्रसारणलाई सर्वसाधारण समक्ष सर्वसुलभ हुने गरी सञ्चार गर्ने, आफ्नो प्रसारणको समायोजन गर्ने, आफ्नो प्रसारणको समायोजनको पुनरुत्पादन गर्ने। उपदफा 1 बमोजिमको अधिकार त्यस्तो प्रसारण सुरु भएको वर्षबाट 50 वर्षसम्म कायम रहनेछ। दफा 13। रचना प्रस्तोता, ध्वनि उत्पादक वा प्रसारण संस्थाको संरक्षण। देहायका रचयिताको रचनालाई यस ऐन बमोजिमको संरक्षण प्राप्त हुनेछ। नेपाल राज्य वा विश्व व्यापार संगठनको सदस्य मुलुकमा बसोबास गर्ने रचयिताबाट रचित नेपाल राज्य वा सोही मुलुकमा प्रकाशन भएको रचना, नेपाल राज्य वा विश्व व्यापार संगठनको सदस्य मुलुकमा बसोबास गर्ने उत्पादकबाट उत्पादित श्रव्य दृश्य रचना, नेपाल राज्य वा विश्व व्यापार संगठनको सदस्य मुलुकभित्र गरिएको भवनको आर्किटेक्चरल डिजाइन वा भवन वा अन्य कुनै संरचनामा प्रयोग गरिएको अन्य कुनै प्रकारको कलात्मक रचना, नेपाल राज्य वा विश्व व्यापार संगठनको सदस्य मुलुक बाहेक अन्य मुलुकमा बसोबास भएको रचयिताबाट नेपाल राज्यमा प्रकाशित रचना वा त्यस्तो मुलुकको उत्पादकबाट नेपाल राज्यमा उत्पादित श्रव्य दृश्य रचना। देहायका प्रस्तोतालाई यस ऐन बमोजिमको प्रस्तोता सम्बन्धी अधिकार प्राप्त हुनेछ। नेपाल राज्य वा विश्व व्यापार संगठनको सदस्य मुलुकको प्रस्तोता। नेपाल राज्य वा विश्व व्यापार संगठनको सदस्य मुलुकमा प्रस्तुत गरिएको कुनै प्रस्तुति वा यस ऐन बमोजिम संरक्षण प्राप्त ध्वनि अङ्कनमा प्रयुक्त भएको प्रस्तुति वा ध्वनि अङ्कनमा समाविष्ट नगरेको भए पनि प्रसारणमा समाविष्ट प्रस्तुतिको प्रस्तोता। देहायका ध्वनि अङ्कन उत्पादकलाई यस ऐन बमोजिमको ध्वनि अङ्कनको उत्पादक सम्बन्धी अधिकार प्राप्त हुनेछ। नेपाल राज्य वा विश्व व्यापार संगठनको सदस्य मुलुकका व्यक्तिबाट उत्पादित ध्वनि अङ्कन, नेपाल राज्य वा विश्व व्यापार संगठनको सदस्य मुलुकमा प्रकाशन भएको ध्वनि अङ्कन। देहायका प्रसारण संस्थालाई यस ऐन बमोजिमको प्रसारण संस्था सम्बन्धी अधिकार प्राप्त हुनेछ।
नेपाल राज्य वा विश्व व्यापार संगठनको सदस्य मुलुकमा कार्यालय रहेको प्रसारण संस्थाबाट प्रसारित प्रसारण। नेपाल राज्य वा विश्व व्यापार संगठनको सदस्य मुलुकमा अवस्थित प्रसारण केन्द्रबाट प्रसारित प्रसारण। परिच्छेद 3, प्रतिलिपि अधिकार संरक्षणको अवधि। दफा 14, प्रतिलिपि अधिकार संरक्षणको अवधि। यस ऐन बमोजिम रचयितालाई प्राप्त आर्थिक र नैतिक अधिकार रचयिताको जीवनभर र निजको मृत्यु भएकोमा मृत्यु भएको वर्षबाट 50 वर्षसम्म संरक्षित हुनेछ। संयुक्त रूपमा तयार गरिएको रचनाको आर्थिक र नैतिक अधिकारको हकमा रचयिताहरूमध्ये सबैभन्दा पछि मृत्यु हुने रचयिताको मृत्यु भएको वर्षबाट 50 वर्षसम्म संरक्षित हुनेछ। दफा 6 को उपदफा 2 को खण्ड ख र ग बमोजिम तयार गरिएको रचनाको आर्थिक र नैतिक अधिकार त्यस्तो रचना प्रथम पटक प्रकाशन भएको वा प्रथम पटक जनसाधारण समक्ष ल्याइएको मितिमध्ये जुन पहिले आउँछ सो मितिबाट 50 वर्षसम्म संरक्षित हुनेछ। बेनामी वा छद्मनामबाट प्रकाशित रचनाको आर्थिक तथा नैतिक अधिकार त्यस्तो रचना प्रथम पटक प्रकाशन भएको वा जनसाधारण समक्ष ल्याइएको मितिमध्ये जुन पहिले आउँछ सो मितिबाट 50 वर्षसम्म संरक्षित हुनेछ। तर उल्लेखित समयभित्र रचयिताको नाम प्रकाशनमा आएमा अवस्था हेरी उपदफा 1 वा 5 मा उल्लेखित संरक्षण प्राप्त हुनेछ। व्यावहारिक कला सम्बन्धी रचना र फोटोजन्य रचनाको आर्थिक तथा नैतिक अधिकार त्यस्तो रचना तयार भएको वर्षबाट 25 वर्षसम्म संरक्षित हुनेछ। दफा 15, रचयिताको मृत्युपछि प्रकाशित रचनाको संरक्षण अवधि। दफा 14 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै रचनाको रचयिता एउटै भए निजको र दुई वा दुईभन्दा बढी रचयिता भए तीमध्ये कुनै एकको मृत्यु भएपछि प्रकाशित रचनाको हकमा सो रचना प्रकाशन भएको वर्षबाट 50 वर्षसम्म संरक्षित हुनेछ। परिच्छेद 4, अनुमति बिना प्रतिलिपि अधिकार प्राप्त सामग्री प्रयोग गर्न पाइने अवस्था। दफा 16, व्यक्तिगत प्रयोजनको लागि पुनरुत्पादन गर्न पाइने। दफा 7 को खण्ड क मा जुनसुकै कुरा लेखिएको भए तापनि व्यक्तिगत प्रयोजनको लागि कुनै पनि प्रकाशित रचनाको केही भाग पुनरुत्पादन गर्न रचयिता वा प्रतिलिपि अधिकार धनीको अनुमति आवश्यक पर्ने छैन। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि भवनको रूपमा तयार गरिएको आर्किटेक्चरल डिजाइन र अन्य निर्माण सम्बन्धी डिजाइनको पुनरुत्पादन वा कुनै पुस्तकको ठूलो हिस्साको पुनरुत्पादन वा सांगीतिक रचनालाई नोटेसनको रूपमा पुनरुत्पादन वा डाटाबेसको सम्पूर्ण वा उल्लेखनीय हिस्सा डिजिटल ट्रान्समिसनको प्रक्रियाद्वारा पुनरुत्पादन गर्दा रचयिता वा प्रतिलिपि अधिकार धनीको आर्थिक अधिकारमा प्रतिकूल असर पर्ने गरी पुनरुत्पादन गर्न पाइने छैन। दफा 17, उद्धरण गर्न पाइने। दफा 7 को खण्ड क मा जुनसुकै कुरा लेखिएको भए तापनि प्रकाशित रचनाको केही अंश सत्कार्यको लागि रचयिता वा प्रतिलिपि अधिकार धनीको आर्थिक अधिकारमा प्रतिकूल असर नपर्ने गरी निजको अनुमति बिना नै उद्धरण गर्न पाइनेछ। त्यसरी उद्धरण गर्दा सोको स्रोत र त्यस्तो रचनाका रचयिताको नाम उल्लेख भए सो समेत उल्लेख गर्नुपर्नेछ। दफा 18, पठन पाठनको लागि पुनरुत्पादन गर्न पाइने। दफा 7 को खण्ड क मा जुनसुकै कुरा लेखिएको भए तापनि रचयिता वा प्रतिलिपि अधिकार धनीको अनुमति बिना पठन पाठनको लागि रचयिता वा प्रतिलिपि अधिकार धनीको आर्थिक अधिकारमा प्रतिकूल असर नपुर्याउने गरी देहायको कार्य गर्न पाइनेछ। उद्धरण, लेखन वा श्रव्य दृश्यको सहायताद्वारा कुनै प्रकाशित रचनाको छोटो भाग पुनरुत्पादन गर्न। कक्षामा प्रस्तुत हुने शैक्षिक क्रियाकलापको प्रयोजनको लागि रचनाको केही अंश पुनरुत्पादन, प्रसारण र प्रदर्शन गर्न। उपदफा 1 बमोजिम पुनरुत्पादन गरिएको सबै प्रतिहरूमा स्रोत र रचयिताको नाम उल्लेख गर्नुपर्नेछ। दफा 19, पुस्तकालय तथा अभिलेखालयले पुनरुत्पादन गर्न पाइने। दफा 7 को खण्ड क मा जुनसुकै कुरा लेखिएको भए तापनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपले आर्थिक लाभ नलिई शोध वा अध्ययन गर्ने व्यक्तिको अनुरोधमा आफूसँग रहेका रचना उपलब्ध गराउने सार्वजनिक पुस्तकालय वा अभिलेखालयले आफूसँग रहेका कुनै पनि रचना हराए वा नष्ट भए वा पुरानो भएमा वा त्यस्तो रचना प्राप्त गर्न नसकिने भएमा त्यस्तो रचनाको रचयिता वा प्रतिलिपि अधिकार धनीको अनुमति बिना त्यस्तो रचनाको एक प्रति पुनरुत्पादन गर्न पाइनेछ। दफा 20। सर्वसाधारणलाई जानकारी गराउने उद्देश्यले पुनरुत्पादन, प्रसारण र अन्य किसिमको सञ्चार गर्न पाइने। दफा 7 को खण्ड क, झ र यमा जुनसुकै कुरा लेखिएको भए तापनि रचयिता वा प्रतिलिपि अधिकार धनीको अनुमति बिना कुनै रचनाको स्रोत र रचयिताको नाम उल्लेख गरी देहायका काम गर्न पाइनेछ। कुनै समाचार पत्र वा पत्र-पत्रिकामा छापिएको लेख, राजनैतिक वा धार्मिक शीर्षकको लेख वा यस्तै प्रकृतिको प्रसारणलाई कुनै समाचार पत्र वा पत्र-पत्रिकामा छाप्न वा सर्वसाधारणलाई प्रसारण गर्न वा अन्य किसिमको प्रसारण गर्न, तर रचयिता वा प्रतिलिपि अधिकार धनीको आर्थिक अधिकारमा प्रतिकूल असर पुर्याउन पाइने छैन। कुनै ताजा घटनाका सम्बन्धमा सर्वसाधारणलाई जानकारी गराउने उद्देश्यले पुनरुत्पादन गर्न, प्रसारण वा अन्य किसिमको सञ्चार गर्न वा कुनै घटनालाई पुष्टि गर्न, ताजा सूचना प्रवाह गर्ने उद्देश्यले सर्वसाधारण समक्ष प्रस्तुत गरिएका वा अदालती कार्यवाहीका सम्बन्धमा गरिएको बहस कुनै समाचार पत्र वा नियमित रूपमा प्रकाशित हुने पत्रिकाको केही अंश पुनरुत्पादन गर्न, प्रसारण गर्न वा अन्य सार्वजनिक सञ्चार गर्न। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि रचयिताले नै पुनरुत्पादन, प्रसारण र अन्य किसिमको सञ्चार गर्न नपाइने भनी उल्लेख गरेको रहेछ भने त्यस्तो अवस्थामा पुनरुत्पादन, प्रसारण र अन्य किसिमको सञ्चार गर्न पाइने छैन। दफा 21। कम्प्युटर प्रोग्रामको पुनरुत्पादन गर्न पाइने। दफा 7 को खण्ड क र ग मा जुनसुकै कुरा लेखिएको भए तापनि जुन उद्देश्यका लागि कम्प्युटर प्रोग्राम प्राप्त गरिएको हो सो उद्देश्य प्राप्त गर्न नसकेको अवस्थामा वा अभिलेख राख्ने उद्देश्यले वा वैध रूपले प्राप्त गरिएको कम्प्युटर प्रोग्राम हराए वा नष्ट भए वा प्रयोग गर्न नसकिने भएमा रचयिता वा प्रतिलिपि अधिकार धनीको अनुमति बिना नै एक प्रति कम्प्युटर प्रोग्राम पुनरुत्पादन गर्न पाइनेछ। दफा 22। प्रयोजनको लागि पैठारी गर्न पाइने। दफा 7 को खण्ड 6 मा जुनसुकै कुरा लेखिएको भए तापनि रचयिता वा प्रतिलिपि अधिकार धनीको इजाजत बिना व्यक्तिगत प्रयोजनको लागि कुनै रचनाको एक प्रति पैठारी गर्न पाइनेछ। दफा 23। सार्वजनिक प्रदर्शन गर्न पाउने। दफा 7 को खण्ड ज मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिले कुनै रचना वा रचनाको प्रतिलिपिको सार्वजनिक प्रदर्शन गर्न चाहेमा रचयिता वा प्रतिलिपि अधिकार धनीको अनुमति बिना त्यस्तो रचना वा रचनाको प्रतिलिपिको सार्वजनिक प्रदर्शन गर्न पाउनेछ। तर त्यस्तो प्रदर्शन चलचित्र, स्लाइड, टेलिभिजन वा पर्दा वा अन्य किसिमको यन्त्रको सहायता बिना नै गरिएको हुनुपर्नेछ। परिच्छेद 5। प्रतिलिपि अधिकारको हस्तान्तरण। दफा 24। प्रतिलिपि अधिकारको हस्तान्तरण। प्रतिलिपि अधिकार धनीले आफूलाई प्राप्त आर्थिक अधिकार मध्ये सबै वा केही अधिकार लिखित रूपमा सम्झौता गरी अरूलाई हस्तान्तरण गर्न वा कुनै शर्त तोकी वा प्रयोग गर्न अनुमति दिन सक्नेछ। नैतिक अधिकार प्राप्त व्यक्तिले आफ्नो मृत्युपछि लागू हुने गरी निजलाई प्राप्त नैतिक अधिकारको संरक्षणको लागि रचनामा आफ्नो नाम नहटाउने शर्तसहित लिखित रूपमा सम्झौता गरी कसैलाई हस्तान्तरण गर्न सक्नेछ। यस दफा बमोजिम प्रतिलिपि अधिकार धनीबाट अधिकार हस्तान्तरण गरी लिने व्यक्तिले त्यसरी हस्तान्तरण गरी लिएको अधिकार बाहेक अन्य कुनै काम कारबाही गर्न पाउने छैन। परिच्छेद 6। संरक्षित अधिकारको उल्लंघन र दण्ड सजाय। दफा 25। संरक्षित अधिकारको उल्लंघन भएको मानिने। कसैले देहाय बमोजिमको कार्य गरेमा यस ऐन बमोजिम संरक्षित अधिकार उल्लंघन गरेको मानिनेछ। रचयिता वा प्रतिलिपि अधिकार धनीको अनुमति प्राप्त नगरी वा अनुमति प्राप्त गरेको भए तापनि सम्झौता वा अनुमति पत्रमा उल्लेख भएको शर्तको उल्लंघन गरी आर्थिक लाभ उठाई वा नउठाई व्यापारिक वा अन्य कुनै उद्देश्यले आफ्नो हक नपुग्ने रचना वा ध्वनि अङ्कनको प्रतिलिपिहरू उत्पादन गरी बिक्री, वितरण वा सार्वजनिक सञ्चार गरेमा वा भाडामा दिएमा, अर्काको रचनाले आर्जित गरेको प्रतिष्ठाको फाइदा उठाउने नियतले त्यस्तो रचनाको अनुकरण गरी विज्ञापन वा प्रचार प्रसार गरेमा, अर्काको रचनाको स्वरूप वा भाषाको माध्यम परिवर्तन गरी आर्थिक लाभ उठाउने उद्देश्यले अर्कै विषय वा प्रकृतिको रचना निर्माण गरेमा, विज्ञापन वा अन्य कुनै माध्यमबाट दर्शक वा श्रोता वा पाठकलाई अर्कै रचना हो भन्ने भान पार्ने नियतले प्रत्यक्ष वा अप्रत्यक्ष रूपले कुनै कुरा निर्माण वा तयार गरी फाइदा उठाउने प्रयत्न गरेमा, अनधिकृत पुनरुत्पादन गर्न हतोत्साहित गर्न गरिएको व्यवस्थालाई असफल गराउने ध्येय राखी तयार गरिएको उपकरण वा माध्यमको आयात, उत्पादन वा भाडामा दिने कार्य गरेमा, सांकेतिक भाषामा गोप्य रूपमा एन्क्रिप्ट गरी प्रसारण गरिएको कार्यक्रमलाई अनधिकृत रूपमा हेर्न मद्दत गर्ने उपकरण बिक्री गर्ने उद्देश्यले उत्पादन वा आयात गर्ने कार्य गरेमा, खण्ड ङ र च मा उल्लेख भए बाहेक प्रतिलिपि अधिकार उल्लङ्घन गर्ने उद्देश्यले मात्र तयार गरिएको यान्त्रिक उपकरण आयात, बिक्री, वितरण तथा प्रयोग गरेमा, कसैले उपदफा 1 उल्लङ्घन गरी कुनै रचना वा ध्वनि अङ्कन प्रकाशन गरेको कुरा थाहा पाउँदा पाउँदै वा विश्वास गर्ने पर्याप्त कारण हुँदाहुँदै त्यसरी प्रकाशन गरिएका रचनाका प्रतिहरू एवं ध्वनि अङ्कनका प्रतिहरू बिक्री वितरण गर्न वा हुँदैन। दफा 26। अनधिकार प्रतिलिपिहरूको पैठारीमा प्रतिबन्ध। नेपालभित्र तयार गरिएको भए अनधिकार प्रकाशन ठहरिने कुनै रचना वा ध्वनि अङ्कनको प्रतिलिपिहरू तयार गरी वा अन्य कुनै तरिकाले प्राप्त गरी व्यापारिक प्रयोजनको लागि नेपालभित्र पैठारी गर्न हुँदैन। दफा 27। संरक्षित अधिकारको उल्लङ्घन गरेमा दण्ड सजाय। कसैले दफा 25 उल्लङ्घन गरेमा त्यस्तो उल्लङ्घन गर्ने व्यक्तिलाई कसुरको मात्रा अनुसार 10,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुनेछ र दोस्रो पटकदेखि पटकै पछि 20,000 रुपैयाँदेखि 2 लाख रुपैयाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। त्यसरी प्रकाशन वा पुनरुत्पादन गरेको वा वितरण गरेको वा पुनरुत्पादन गर्न प्रयोग गरिएका सामग्रीहरू जफत हुनेछ। संरक्षित अधिकारको उल्लङ्घन गर्ने व्यक्तिबाट प्रतिलिपि अधिकार प्राप्त व्यक्तिलाई परेको नोक्सानीको क्षतिपूर्ति समेत भराई दिनुपर्नेछ। दफा 28। अनाधिकार प्रतिलिपि पैठारी गरेमा सजाय। कसैले दफा 26 उल्लङ्घन गरी कुनै रचनाको अनाधिकार प्रतिलिपिहरू पैठारी गरेमा त्यस्तो प्रतिलिपिहरू जफत गरी निजलाई कसुरको मात्रा अनुसार 10,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना हुनेछ र प्रतिलिपि अधिकार प्राप्त व्यक्तिलाई त्यस्तो पैठारीबाट भएको नोक्सानीको क्षतिपूर्ति समेत सो पैठारी गर्ने व्यक्तिबाट भराई दिनुपर्नेछ। दफा 29। अन्य सजाय। कसैले यो ऐन र यस ऐन अन्तर्गत बनेको नियममा लेखिएका अन्य कुनै कुरा उल्लङ्घन गरेमा कसुरको मात्रा अनुसार 5,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। परिच्छेद 7 विविध। दफा 30। रजिस्ट्रार तथा निजको काम कर्तव्य र अधिकार। यस ऐन बमोजिम रजिस्ट्रारको काम गर्न नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी कम्तीमा राजपत्राङ्कित द्वितीय श्रेणीको अधिकृतलाई रजिस्ट्रारको काम गर्ने गरी तोक्नेछ। यस ऐनमा अन्यत्र लेखिएदेखि बाहेक रजिस्ट्रारको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। रोयल्टी संकलन संस्थाको रेखदेख र नियन्त्रण गर्ने। रोयल्टी संकलन संस्थाले निर्धारण गरेको रोयल्टीमा कुनै पक्षको चित्त नबुझेमा तोकिए बमोजिम उजुरी सुन्ने। यस ऐनको उद्देश्य पूर्तिको लागि तोकिए बमोजिमका अन्य कार्य गर्ने वा गराउने। दफा 31। रजिस्ट्रारको आदेश र निर्णय उप पुनरावेदन। रजिस्ट्रारले दिएको कुनै आदेश वा निर्णय उप चित्त नबुझ्ने पक्षले 35 दिनभित्र रजिस्ट्रारको कार्यालय रहेको क्षेत्रको जिल्ला अदालत समक्ष पुनरावेदन दिन सक्नेछ। दफा 32। रचना, ध्वनि कब्जा गर्न सक्ने। कसैले दफा 25 विपरीत कुनै रचना वा ध्वनि अङ्कनको प्रकाशन वा पुनरुत्पादन गरेको वा गर्न लागेको शंका लागेमा यस ऐन बमोजिम कसुर तहकिकात गर्ने प्रहरी कर्मचारी समक्ष उजुरी दिएमा सो प्रहरी कर्मचारीले त्यस्तो रचना वा ध्वनि अङ्कनको प्रतिहरू बिक्री वितरण हुन नदिनको लागि आवश्यक व्यवस्था गर्नेछ र आवश्यक भएमा त्यस्तो रचना वा ध्वनि अङ्कनको प्रतिहरू प्रचलित कानून बमोजिम खानतलासी गरी कब्जामा लिन सक्नेछ।
उपदफा 1 बमोजिम खानतलासी गरी कब्जामा लिँदा त्यस्तो रचना वा ध्वनि अङ्कनका प्रतिहरू प्रकाशन वा पुनरुत्पादन गर्न प्रयोग गरिएको मेसिन लगायतका सामग्रीहरू समेत कब्जामा लिन सकिनेछ। दफा 33 रचना, ध्वनि अङ्कनका प्रतिहरू वा अन्य सामग्री नष्ट गर्नुपर्ने। दफा 32 बमोजिम कब्जा गरिएका रचना र ध्वनि अङ्कनका प्रतिहरू अदालतबाट मुद्दा किनारा हुँदा जफत हुने ठहरिएमा जिल्ला प्रशासन कार्यालय र स्थानीय तहका प्रतिनिधिको रोहबरमा मुचुल्का गरी नष्ट गर्नुपर्नेछ। दफा 34 अनाधिकार प्रतिलिपिको पैठारी रोक्ने सम्बन्धी भन्सार अधिकृतको अधिकार। दफा 26 उल्लङ्घन गरी कसैले नेपालभित्र अनधिकार प्रतिलिपिको सामग्री पैठारी गर्न लागेको छ भन्ने शंका लागेमा त्यस्तो सामग्रीको पैठारीमा रोक लगाउन प्रमाणसहित भन्सार अधिकृत समक्ष निवेदन दिन सक्नेछ। उपदफा 1 बमोजिम निवेदन प्राप्त भएमा भन्सार अधिकृतले आवश्यक जाँचबुझ गर्दा निवेदकको माग मनासिब देखिन आएमा निजले पैठारी हुन लागेको सामग्रीलाई एक पटकमा 10 कार्यदिन गरी बढीमा 20 कार्यदिनसम्म रोक लगाउन सक्नेछ। उपदफा 1 र 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि भन्सार अधिकृतले नेपालभित्र अनाधिकार प्रतिलिपिको सामग्री पैठारी गर्न लागेको थाहा पाएमा वा शंका लागेमा त्यस्तो सामग्रीलाई एक पटकमा 10 कार्यदिन गरी बढीमा 20 कार्यदिनसम्म रोक लगाउन सक्नेछ। अनधिकार प्रतिलिपिको पैठारी रोक्ने सम्बन्धी अन्य कार्यविधि तोकिए बमोजिम हुनेछ। दफा 35 मुद्दाको कारबाही र किनारा। सजाय हुने मुद्दाको कारबाही र किनारा गर्ने अधिकार सम्बन्धित जिल्ला अदालतलाई हुने। मुद्दाको कारबाही र किनारा गर्दा संक्षिप्त कार्यविधि ऐन 2028 बमोजिमको कार्यविधि अपनाइनेछ। दफा 36 रोका गर्न आदेश दिन उजुरीको कारबाही र किनारा गर्ने सिलसिलामा सम्बन्धित पक्षको निवेदन माग बमोजिम जिल्ला अदालतले यस ऐन विपरीतको कुनै काम कारबाही तत्काल रोक्न मनासिब ठहर्याएमा सम्बन्धित व्यक्ति वा निकायलाई त्यस्तो काम कारबाही रोक्का गर्न आदेश दिन सक्नेछ। दफा 37 नेपाल सरकार वादी हुने। दफा 27 र 28 अन्तर्गत सजाय हुने मुद्दा नेपाल सरकार वादी हुनेछ र सो मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 मा परेको मानिनेछ। यस ऐन अन्तर्गतको मुद्दाको अनुसन्धान र तहकिकात कम्तीमा प्रहरी निरीक्षकले गर्नेछ। दफा 38 हदम्याद। यस ऐन अन्तर्गतको कुनै अधिकार उल्लङ्घन भएकोमा सो भएको थाहा पाएको मितिले 3 महिनाभित्र उजुरी दिनुपर्नेछ। दफा 39 रोयल्टी संकलन संस्था सम्बन्धी व्यवस्था। प्रतिलिपि अधिकार सम्बन्धी रचनाको रोयल्टी निर्धारण गर्ने, संकलन गर्ने, संकलित रोयल्टी वितरण गर्ने प्रयोजनको लागि सामान्यतया एउटा रोयल्टी संकलन संस्था तोकिए बमोजिम गठन गरिनेछ। उपदफा 1 बमोजिम गठन गरिएको रोयल्टी संकलन संस्थालाई राष्ट्रिय रजिस्ट्रार समक्ष तोकिए बमोजिम दर्ता गराउनु पर्नेछ। रोयल्टी संकलन संस्था अविच्छिन्न उत्तराधिकारवाला स्वशासित र संगठित संस्था हुनेछ। रोयल्टी संकलन संस्थाको सबै काम कारबाहीको निमित्त आफ्नो छुट्टै छाप हुनेछ। रोयल्टी संकलन संस्थाले व्यक्ति सरह चल अचल सम्पत्ति प्राप्त गर्न, उपभोग गर्न, बेचबिखन गर्न वा अन्य किसिमले व्यवस्था गर्न र व्यक्ति सरह नालिस उजुर गर्न एवं सोही नामबाट नालिस उजुर लाग्न सक्नेछ। नेपाल सरकारले रोयल्टी संकलन संस्थाले पालन गर्नुपर्ने शर्त तोक्न सक्नेछ र त्यस्तो शर्तको पालना गर्नु रोयल्टी संकलन संस्थाको कर्तव्य हुनेछ। दफा 40 नेपाल सरकार र प्रदेश सरकारको प्रतिलिपि अधिकार। नेपाल सरकारद्वारा तयार गरिएको रचनाको प्रतिलिपि अधिकार नेपाल सरकार र प्रदेश सरकारद्वारा तयार गरिएको रचनाको प्रतिलिपि अधिकार प्रदेश सरकारलाई हुनेछ। नेपाल सरकार वा प्रदेश सरकारले उपदफा 1 बमोजिम प्राप्त अधिकार कुनै व्यक्ति वा संस्थालाई बहालमा दिन वा बिक्री गर्न वा अन्य कुनै प्रकारले प्रयोग गर्न अनुमति दिन सक्नेछ। दफा 41 वर्षको गणना। यस ऐन बमोजिम वर्ष गणना गर्दा रचना प्रकाशन वा सार्वजनिक सञ्चार भएको वा ध्वनि अङ्कन उत्पादन भएको वर्षको अन्त्यबाट सुरु हुने विक्रम सम्वत बमोजिमको नयाँ वर्षबाट गणना गरिनेछ। दफा 42 नियम बनाउने अधिकार। यस ऐनको उद्देश्य कार्यान्वयन गर्न नेपाल सरकारले आवश्यक नियमहरू बनाउन सक्नेछ। दफा 43 खारेजी र बचाउ। प्रतिलिपि अधिकार ऐन 2022 खारेज गरिएको छ।
यो ऐन प्रारम्भ हुनुपूर्व सार्वजनिक रूपमा प्रकाशन भएका रचनाको बाँकी रहेको प्रतिलिपि अधिकारको संरक्षण अवधि यस ऐन बमोजिम संरक्षण भएको मानिनेछ। प्रतिलिपि अधिकार ऐन २०२२ बमोजिम भए गरेका काम कारबाहीहरू यसै ऐन बमोजिम भए गरेको मानिनेछन्।